बुढानीलकण्ठ मन्दिर, नेपालको पवित्र शयन विष्णु। काठमाडौँबाट करिब 10 किलोमिटर उत्तरतर्फ शिवपुरी पहाडको फेदीमा अवस्थित बुढानीलकण्ठ मन्दिर नेपालको सबैभन्दा प्रसिद्ध धार्मिक तथा सांस्कृतिक स्थलहरूमध्ये एक हो। भगवान विष्णुलाई समर्पित यो मन्दिर विशेष गरी पानीको कुण्डमा रहेको विशाल शयन विष्णुको मूर्तिका लागि प्रसिद्ध छ। मन्दिरको मुख्य आकर्षण एकै ढुङ्गाबाट कुदिएको करिब 5 मिटर लामो भगवान विष्णुको मूर्ति हो। विष्णु शेषनागको कुण्डलीमाथि विश्राम गरिरहेको अवस्थामा देखिन्छन्, जहाँ नागका धेरैवटा फणले उनको टाउकोमाथि छत्रको रूप लिएका छन्। भगवानका चार हातमा चक्र, शङ्ख, कमल र गदा रहेका छन्, जसले उनका दिव्य शक्तिहरूको प्रतीक गर्छन्। पानीमा रहेको यो मूर्ति तैरिरहेको जस्तो देखिने भएकाले आगन्तुकहरूलाई अझ बढी आकर्षित गर्छ। बुढानीलकण्ठको उत्पत्तिबारे विभिन्न किंवदन्तीहरू प्रचलित छन्। एक मत अनुसार यो मूर्ति लिच्छवीकालमा निर्माण गरिएको थियो। अर्को लोकप्रिय कथा अनुसार एक किसान दम्पतिले खेत जोत्ने क्रममा जमिनभित्र लुकेको यो मूर्ति फेला पारेका थिए। त्यसपछि मूर्तिलाई हालको स्थानमा स्थापना गरिएको भनिन्छ। यस मन्दिरसँग नेपालका राजाहरूको पनि रोचक विश्वास जोडिएको छ। किंवदन्ती अनुसार राजा प्रताप मल्लले सपनामा बुढानीलकण्ठको दर्शन गर्ने राजा मृत्युको मुखमा पर्ने भविष्यवाणी सुनेपछि नेपालका राजाहरूले यहाँ दर्शन नगर्ने परम्परा अपनाएका थिए। बुढानीलकण्ठ हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण तीर्थस्थल हो। विशेष गरी कार्तिक महिनामा पर्ने हरिबोधिनी एकादशीका अवसरमा हजारौं भक्तजन यहाँ दर्शन गर्न आउँछन्। हिन्दू मान्यता अनुसार यस दिन भगवान विष्णु आफ्नो दिव्य निद्राबाट जागृत हुने विश्वास गरिन्छ। मन्दिर परिसरमा विष्णुको मुख्य मूर्तिका अतिरिक्त शिव, गणेश र सरस्वती लगायतका अन्य देवदेवीका साना मन्दिरहरू पनि रहेका छन्। यहाँको शान्त वातावरण, धार्मिक महत्त्व, ऐतिहासिक पृष्ठभूमि र कलात्मक सौन्दर्यले बुढानीलकण्ठलाई काठमाडौँ उपत्यकाको प्रमुख आकर्षण बनाएको छ। इतिहास, पौराणिक कथा, कला र अध्यात्मको अद्भुत सङ्गम भएकाले बुढानीलकण्ठ मन्दिर नेपाल भ्रमण गर्ने जो कोहीका लागि अविस्मरणीय गन्तव्य हो।